नमस्कार साथीहरू, म तपाईहरुलाई यो घरेलु मौरीको लागि फ्रेम बनाउन लागि यो सिकाइरहेको छु कसरी फ्रेम बनाउने भन्ने कुरो। मैले यो पिसहरू काटिसकेको छु, भिडियो लामो भएको कारणले यो पिसहरूलाई पहिले नै काटिसकेको छु। यो पिसको यो माथि यो टप बार भन्छ यसलाई 13 इन्चीको छ। अनि यो हो तल साइडबाट हाल्नको लागि यो 11 इन्च, अनि त्यसपछि यो साइड बार भन्छ यसलाई, यो 7.5 इन्चको छ। यो मैले काटिसकेको छु। म कसरी जोड्ने भन्ने कुरोलाई सिकाउँदैछु। त्यसको लागि हामीहरूले यो हो, यो तपाईँ यो छ 1 इन्च, 1 इन्चीभन्दा एक सुत कम छ। अनि त्यसपछि यसको चौडाइ छ आधा इन्च हो। अनि त्यसपछि हामी नापनाप गर्न लागि 1 इन्च यता छोडेको छ, 1 इन्च यो छोड्यो। त्यसपछि हामीले मजबुत हुनको लागि फेभिकल साइड बढाउन लागि हामीले यसलाई पहिले हामीहरूले एउटा मात्रै काटिहालिरहेको छौँ। यो 11 इन्चको हो। सिधा चाहिँ छैन, पहिले चेक गर्नुपर्छ।
यो भइसकेको छ रेडी। अनि यसमा हामीले तार हाल्नुपर्ने हुन्छ। यसको लागि पहिले छेद गर्नुपर्ने हुन्छ। यहाँ मैले पहिले नै छेद गरिसकेको छु। मैले यही परेकको द्वारा सहायताद्वारा छेद गरेको हो। यसमा पल परेको। यसको लागि हामीहरूले अब तार हाल्ने हुन्छ। तार हाल्नेको लागि यो हो तार, स्टेनलेस स्टिलवाला तार हो यो। मौरीको लागि एकदम धेरै राम्रो हो। हामीहरूले यो तार नपाएको खण्डमा अरू जो बिल्डिङ गर्ने तार हुन्छ, मतलब सरियाहरू बाँध्ने तार हुन्छ, त्यसको पनि युज गर्न सक्छौँ। यहाँ यस साइडबाट एउटा परेक हान्यो, त्यसपछि यसरी खिच्यो। यसरी खिच्यो। धेरै नै मजबुत हुन्छ यो। हामीले फ्रेम तयार गरिरहेका छौँ। तार भी हालिसकेका छौँ, तयार भएको छ, टाइट भइसक्यो। अब हामीहरूले यो पुरा भइसकेपछि हामीले यो साइडबाट र यो साइडबाट एउटा सानो सेफ्टी हाल्नुपर्ने हुन्छ। रेडी भइसकेको छ। हेर्नुहोस्, यसरी तयार भएको छ। यसरी हामीले